रात परिसक्यो, आगो बाल न, खाना बसाल्न ठिक पार। माइली चाहिँ गएर गोठमा गाईलाई घाँस हालेर आऊ त, रात परिसक्यो, म यहाँ दाउरा भाँच्छु, भरेलाई भात पकाउनु।
बुहारी
हजुर,
के हो घरतिर दाउरा सलेर आएको छ भने फुया छैन।
म यहाँ दाउरा भाँच्दैछु क्या बा। यिनीहरूलाई यहाँ एउटी उहाँ गोठा जाऊ गाईलाई घाँस हाल्न, एउटी खाना बनाऊ भनेको सुमसुटेर बस्छ।
सक्दिनँ दिदी म त, मेरो त आगोमा बस्दाखेरि धुवामा बस्दाखेरि मेरो त आँखा दुख्छ, आँखा दुख्छ, आँखा त्यतिकै त आँखा कमजोरी छ, म त सक्दिनँ दिदी,
जाऊ नि त बुहारी, जाऊ काम गर नि त, एउटा काम गर्नुपर्छ।
अनि जाऊ न त तिमी गोठा जाऊ।
सक्दिनँ। यति राति भइसक्यो, म यहाँ कहाँ ऊ गइरहनु त्यत्रो तल।
दिन बुढी कपालको रात बुढी घोचा चोर भने जस्तो दिनभरि मजाले कौसीमा गएर दाइ र भाइ भनेर बोलेर बस्ने। अब चाहिँ के दाउरा भाँचेको नाटक गर्नुहुन्छ दिदी? घुरुक्क गएर आफै गर्ने सक्दैन म।
ए सबै कुरा मैले गर्नु पर्यो, तिमीहरू चाहिँ महारानी
ल ल
मेरो छोरीलाई ज्वरो आएर यहाँ यस्तो भएको,
लाजै मर्दो।
होइन के भएको बुहारीहरू भने क्या, एउटा मिलेर काम गर्नु सक्दैन।
म त गर्दैन बा। यहाँ मेरो छोरीलाई ज्वरो आहा,
ल एउटा बुहारीले आगो फुक्नु, भात पकाउनु, एउटा बुहारी गोठतिर जानु, एउटा बुहारीले पानी सानी ल्याउनु, लु मिलेर गर त।
बहाना बनाउने, खुब बहाना बनाउने सब कुरा।
हामथाप नगर्नु, हामथापले सक्या हो।
म त गरिरहेको छु त, यहाँ दाउरा भाँच्दैछु। अनि
जे जे मैले भन्नु त्यति मान।
ए यो दिउँसै मैले यहाँ लिएर राखेको दाउरा यति भयो पुगिहाल्छ नि, म त सक्दिनँ।
लाज पचेर हेर न, ठिक्क पार्ने मैले भर्खरै भाँच्दै राख्दैछु, दिउँसै ल्याएर भाँचे।
मैले ल्याएको चाहिँ ऊ नभए त यस्तो गरी फ्याँकिदिन्छु म त।
ल हेर न यो बुहारीहरूको ताल के भयो, के भएको भने क्या यो।
यिनीहरूलाई निकालिदिनु के बा घरबाट, अति नै माते यिनीहरू।
म के
खाँदा खाँदाको यत्रो बेर लाएर त्यो दाउरा जम्मा गरेर फाल्ने।
हामीलाई निकालेर के देवरसँग आफू बस्न खोज्यो क्या?
तिमीहरूलाई त म निकालिदिन्छु घरबाट, केही काम नगर्ने, खाने मात्रै दिनदिनै
निकालेर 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 देवरको कमाइ जति सबै आफू खान खोज्यो क्या?
दिनदिनै सबै काम मैले गर्नुपर्छ नि।
लाज सरम नभएको।
तिमीहरू चाहिँ भएको के सिँगार भयो त, जाऊ निक्लेर।
यो काम भनेको म मिलाउँछु, मैले भने मान बुहारीहरू सबैजना।
सक्दिनँ बा म त।
जेठी बुहारीले घरको काम गर, माइली बुहारीले गोठतिर गएर धन्दा बुहारी गरेर आओ, कान्छी बुहारीले यहाँ पानी सानी ल्याउने।
मैले सक्दैन बा।
ल
माइली गोठा जाऊ नभन्नु, मेरो छोरीलाई ज्वरो आहा, उतै गोठा गएर कान्छीले उतै गोठको धन्दा गरेर आउँदाखेरि एक गाउरी पानी लिएर आयो, मर्दिन। मेरो ज्वरो आएको छोरीलाई म छोडेर जान्छु?
गोठ्न पनि जान्न, पानी लिन पनि जान्न।
घरको काम त गर्नु पर्दैन, पालो पालो गरेर खानु त पर्यो नि।
जब 2 दिन बच्चा बिरामी हुँदा नि म यो बच्चा लिएर बस्न नपाउने, छुट्टिएर बस्छु बरु म त।
एक्लो ज्यान हो, बरु उतातिर गएर 50 रुपियाँको के खाएर आयो भने त अघाउँछ आफूलाई त। म त
ए त्यही घिच्न बानी पऱ्यो कि यस्ता अल्छीहरू।
ए बानी छ मेरो त, मलाई त
काम गर्न भनेपछि मरिहाल्छन्, अनि पसलमा गए घिचो, त्यो कुकुरले बाटोतिर हग्दै होला, गएर घिच।
के घिच्यो घिच्यो भनेको नि, खाएको मेरो पोइको कमाइ खाएको, तपाईँको पोइको कमाइ खाएको छैन मैले। हेर
हामीले पनि त्यसै गरी एक्लै एक्लै खाएको भए त पुग्थ्यो नि, तिमीहरूलाई घिचाउँदै ठिक छ। घरमा एक रुपियाँको केही ल्याउने होइन, सबै
खाए भएको नि त,
हेर हेर,
आफै घिच्ने बस्ने।
खाए हुन्छ नि त, कसलाई
हानथापले सकिसक्यो घर, हानथापले गर्छ।
यहाँ हेर्नु न, म काम गर्दैछु त, यिनीहरू महारानी जसरी बस्नुपर्छ, यिनीहरूले चाहिँ गर्नु हुँदैन।
ल ल ल एउटा काम गरेर ल सबैजना बसेर
सक्दिनँ बा म त। रात परिसक्यो, अब मेरो यहाँ यो चिसोले यहाँ यस्तो यस्तो भइसक्यो।
सहर गएर बस्ने यस्ता महारानीहरू, गाउँमा बस्ने मालिक नि जसरी।
हेर
के सहर गएर बस्ने? यहाँ हाम्रो बुढाको चाहिँ ऊ लाग्दैन, हक लाग्दैन यहाँ बुढाको।
हक लागेर के ऊ आकाशबाट बर्सिँदैन खप खप खानालाई गर्नु पर्यो नि यसो अलिअलि त दुःख।
ए मेरो लागि त
म नि खाना बनाउँदिनँ, कसले के खाने रहेछ आज हेरौँला न।
झर्छ। जानु है दिदी, माइली दिदी उता गोठतिर कहाँ जाने र जानु, बरु म छोरी हेरिदिन्छु।
किन हेरेर तिम्रो छोरी हेर्न त आफूले लप्प पाउनु पर्छ।
दिनदिनै मैले पकाएर खुवाउनु पर्ने, यिनीहरूलाई घिचाउनु पर्ने।
हामीले नि पाएर देखाउला भोलि पर्सि छोरा, तिम्रो जस्तो छोरी होइन, हामीले छोरा पाएर देखाउला।
पाउँछेस् पाउँछेस्
फुर्ती गर्छस्, आउन पाएको छैन
हेर हेर,
कति सजिलो उसलाई, अर्काले पाएको छोरा छैन।
लपक्क।
जानु है दिदी, म हेरिदिन्छु, तैँले हेर्नलाई पाएको हो, मैले
के हेरिदिन्छु पनि भन्न नपाउनु?
पाउँदिनस्।
त्यसो भए बोकेरै जा, तेरो छोरी बोकेरै जाऊ उतातिर।
होइन हानथापले कति सक्यो भने के, हानथाप नगर न, एउटा काम गर।
यी राक्षसनीहरू मरिराख्नु झगडा मात्रै गरेर।
पहिला पहिला यही छोराहरू हुँदा बुढीहरू हुँदा यो घर कस्तो सुन्दर थियो, वरिपरि फुल बगैँचा थियो, वरिपरि दाजुभाइ पनि आएर ओहो कति राम्रो भन्थ्यो।
लप लप घिच्न पाइहाल्छन्, मैले पकाइदिएछु।
र बाघले खाइ नसक्नुको बुहारीहरू छ, एउटा जुन बुहारी आयो त्यो दिनभरि घर बिग्रियो।
यही
ए त्यसो भए म बुहारी आएको थिएँ, घर बिग्रेको तपाईँको घर?
भने मान्नु पर्यो नि त, खोइ माने। ल ल जाऊ, तिमी के काम गर्नु पर्यो, ल मैले भने मान त।
मैले कसरी बिगारेँ? मैले के गरेँ? म के पनि काम गर्दैन, म यत्तिकै बस्छु।
ल एउटा बुहारीले घरमा काम गर, भात तिन पकाऊ, खानु त पर्यो नि।
ए गरोस्,
मान्छे हेर्दा दुई बित्ताकै कुरा गर्छ, चार बित्ताका।
दुई बित्ताको भए पनि तिन बित्ताको भए पनि मेरो बुढाको लागि म ठिकै छ।
ल एउटा बुहारी कोठतिर जाऊ, एउटा बुहारीले पानी सानी ल्याऊ।
त्यसो भए जाने आफ्नै लोग्नेसँग उतै बस्ने।
ए दिनभरि म दुई दुई भारी घाँस काटेर आउने चाहिँ म, आज मलाई के अरे मेरो लोग्नेसँग जाऊ भन्ने के अधिकारले ऊ आधारले कुरा गरेको भन त?
मलाई के मेरो छोरी हेर्छु चाहिँ के अधिकारले भनेको? आफूले दुःख गरेर पाउनुपर्छ छोराछोरी, चेपेर बस्न त पाउन सक्ने होइन।
आफ्नो भाग काम गर्ने बेलामा त हामीले हेरिदिन्छु पो भनेको त, के कट्याक्क खान्छ भनेर तेरो छोरी छोड भनेको हो र मैले?
ल
खान नि सक्छस्, थाराथारीको के भर हुन्छ र?
म अब खाना बनाउँछु, तिमीहरू गोठा गर, त्यो दुई बहिनी भएर गोठा गर, के के गर्ने हो गर, म खाना बनाउँछु।
ल ल ठिक छ, खाना पकाऊ।
म त
मेरो काम त सकिसक्यो हेर्नु दिदी।
बुहारी, ओ बुहारी, खानासाना पकाऊ राम्रोसँग होइन, अनि चिया पनि बनाले है, चिया खानु पर्यो।
खाना म पकाउँछु। ल त म खाना बनाएर चिया बनाएर ल्याउँछु।
ल
यिनीहरू के के गर्ने हो यिनीहरूलाई पठाइहाल्नु है बा।
ल
यिनीहरू मैले भनेको मान्दैन।
मैले केही गर्दैन, केही गर्दैन।
जेठान दिदीलाई मैले भन्दैछु है, जेठ दिदीलाई मैले दुई भारी घाँस ल्याएर गोठमा राखिदिएको छ, हालेर आएको छ, मेरो काम सकिसक्यो।
ए त्यसो त बिहान मैले खाना बनाएँ त नि, अहिले खानु पर्दैन होला होइन तिमीलाई?
म त खाँदिनँ।
अनि
नपकाम अहिले?
किन खाँदिनँ? मेरो चाहिँ ऊ छैन,
सबैभन्दा राम्रो त के भन्दा सल्लाह अनुसारको दिइरहेको छ त, गर्नु पर्यो नि त।
तिमी बाहिर बाहिर गएर खाइहाल्छौ, अब भोको हुने त बाह्र म होला होइन?
ल ल हेर हेर,
सक्दिनँ म त सक्दिनँ।
यस्ता ल सम्झाउनु बा तपाईँको बुहारीलाई, मैले भनेर मान्दैन।
बुहारीहरू सक्दिनँ सक्दिनँ सक्दिनँ, अनि कसले पकाएर खाने नि, कसले काम गर्ने, भोलि त खानु पर्यो नि त।
नभए त मैले त्यसो जाडो नभनिकन चिसो नभनिकन बिहानै बिहानैदेखि घाँस काट्न पठाउनु तपाईँको बुहारीहरूलाई। के मलाई मात्रै ठुल्ठुलो स्वरले यही बुहारी आएर घर बिग्रेको भन्न सक्ने त तपाईँले चाहिँ?
भने मान्नु परेन, काम गर,
के मान्नु पर्यो त? मेरो भाग त
खाना
अधिकार पाउनु पर्यो।
कति नै काम छुटाएर
बनाउने
अधिकार
दिएको होइन?
नि त खाना बनाउन चाहिँ एउटा ढङ्ग छैन।
छैन भने अधिकार जानु परेन।
ग्यास किनेर लिएर म बनाइदिन्छु।
बुहारी तिमी पनि जाऊ, एउटा काम गर, सुन्यौ,
ग्यास किनेर ल्याउने, आफ्नै पैसाले ग्यास किनेर ल्याउने, महारानी बन्ने,
तिमी पनि एउटा काम गर के, एउटा काम गर्नुपर्छ।
नभए ग्यास आफ्नै पैसाले ग्यास किनेर ल्याउनु पर्यो भने म
छोरीलाई ज्वरो आयो क्या बा, बच्चालाई ज्वरो आयो।
ज्वरो आए पनि यसो
एक्लै उ गर्छु, एक्लै पकाएर खान्छु।
मसँग नानीले मलाई छोडेर यो रुन्छ, यसलाई
सहर गएर बस्ने,
म यही घरमा बस्छु त।
रुवाउँदै जाऊँ म।
के को
सहर बस्न चाहिँ गाउँमा बस्ने, सहरको खोज्ने ग्यास, ग्यास कहाँबाट पाउनु यहाँ गाउँ गाउँमा?
जेठीबाटी भयो भन्दैमा धेरै सासूको हक लाग्दा गर्न नसक्।
खाना बनाउन चाहिँ एउटा ढङ्ग छैन, अनि घाँस नकाटेर कसले काटिदिन्छ त? म खाना पनि बनाएर घाँस पनि काट्नु म भ्याउँछु सबै कुरा, तिमीहरू नभए त एक्लै पनि गर्थेँ।
नभए भोलिदेखि म त्यो घाँस पनि काट्दिनँ। के भयो त मलाई भोलिदेखि?
म त खाना बनाउँछु।
ल ठिक छ,
गर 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 गर।
तपाईँको छोर बुहारीहरूलाई सम्झाउनु त्यहाँ
बुहारीहरू जाऊ जाऊ, आफ्नो काम गर भने मान के, खानु त पऱ्यो नि।
यति राति म कहाँ जानु? मैले दिउँसो घाँस काटेर ल्याएको भन्दैछु त।
अनि जे भए पनि भोलि पर्सि आयो भने पऱ्यो नि, घर थलो चाहियो, गर्नु पऱ्यो, खानु पऱ्यो,
ए भत्काइदिन्छु सबै, गल्लाएर सबै भत्काइदिन्छु।
मै बसेको देखेका यिनीहरूले। ल बस छोरी बस, ल बस
लगेर जा तेरो छोरी, हामीले कप्लक्कै खान्छ भने होइन, लगेर जाऊ।
खानु पऱ्यो नि। अरू गाउँले दिँदैन यहाँ नै, के दिन्छ गाउँलेले?
म गएँ है गोठा।
दियो भने एक छाक दिन्छ।
बस के, म काममा जाने अरे।
गइहाल्यो भने गरेर खानुपर्छ भन्ने वचन लाउँछ, वचन खाने कि आफ्नो काम गर्ने?
बस के त, कस्तो बच्चा बिरामी भएर आमा छोड्न माने छैन।
ल भन त, अर्काको वचन खाने कि आफू गर्ने कि गरी खाने?
बच्चा पाएकोलाई पो थाहा हुन्छ, यो थारा थारीलाई के थाहा हुन्छ?
तपाईँले पनि गर्नु सक्नुहुन्छ होला नि त, ए गरी पानी त तपाईँले ल्याउनु सक्नुहुन्छ होला। तपाईँ पनि त लखर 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 हिँड्नु भएको छ त, तपाईँको पेटको लागि त तपाईँले पनि काम गर्नु सक्नुहुन्छ नि।
हेर त बालाई मुखमुखै लाउने यसले।
ए किन लाउँदैन?
पहिला त हेर बुहारी, पहिला त हेर,
काम पाइनु भएको चौथाले छन् क्या छोडिदिनु।
आफै होला नि राम्रो।
यत्रो यत्रो सृष्टि गर्यो, त्यो त छोरा जन्मायो, हुर्कायो, बढायो, पढायो, यत्रो त बुहारीहरू पनि त्यसै आएन होला, त्यसलाई पनि चाहियो खर्च।
ल यदि अब तिमी पनि छोडेर नानी नजाने हो भनेदेखि तिमीहरू दुईजना मिलेर खाना पकाऊ, म गोठा गएर गाई जस्तो गरेर तिमीहरू दुईजना मिलेर बनाऊ।
मैले नानी काखबाट भुइँमा राख्दा बित्तिकै रोइछ के, मलाई यसले बनाउँछ नि त खाना।
त्यसो भए यसो गर्न नसक्ने उसो गर्न नसक्ने।
ए मेरो हात कालो हुन्छ, ए मेरो लुगा मैलो हुन्छ, म त बनाउँदैन।
ल अघि चाहिँ उहाँ घाँस काट्न गएको, म यहाँ उसलाई चाहिँ जेसीलाई चाहिँ घरमा राखी भन्ने, केही गर्न नसक्ने, केही सुत ओछ्यान लाएर।
ल त्यसो भए म गएर सुतिन्छु, फुर्दिनै गर्ने
यस्ता जेसुकै गर खाना भोक लागेदेखि खाना बनाऊ।
मलाई त खालि यो बुहारीहरूले गर्दा टेन्सनको टेन्सनै बनाइदियो बा, बुढेसकालमा सुख पाउला भनेको।
सुन्नु बा, बा सुन्नु न, यिनीहरूलाई खाना पकाउनु लाउनु, म गोठा गएँ है त। त्यसो भए
ल
म बनाउँदैन है दिदी।
यिनीहरू जाँदैनन् रे गोठा, ऊ यिनीहरूलाई बाघले खान्छ अरे, रात पऱ्यो अरे, डर लाग्छ अरे, राक्षसहरू।
ल जाऊ जेठानी देउरानी यस्तो राम्रो सल्लाह, एउटा सल्लाह त मान्नु पऱ्यो नि जसरी भए पनि।
म खाना चाहिँ म आउँदा पाकिराख्नु परेको हुन्छ।
मैले गर्नु मेरो भाग मैले काम गरिसकेको त बा, मैले दुई भारी घाँस ल्याइसकेको भयो। मेरो भाग मैले दुई भारी घाँस भन्दा मैले कति गर्नु के?
ल उसले घाँस ल्यायो, गोठा गयो,
सबै मैले काम गर्नु पर्यो भन्दा यो दुईवटा जेठानी चाहिँ के गर्नु त?
अब गोठा गएपछि अब कुन चाहिँ बारी खाना पकाउनु त? ल
अब ऊ अब छोरी मात्रै च्यापेर हुन्छ, उसले पकाउँछ नि त नि।
बिरामी छोरी नच्यापेर के च्याप्ने त नि? तैँले नि पानी च्यापेर बस।
त एउटा पऱ्यो,
बच्चा बिरामी छ, मैले गर्दैन,
हामीले त गर्दैन भने भोकै बस, तेरो त छोरी भोकै हुन्छ नि, हाम्रो त
बस्छु। खान्न मेरो छोरीले यसै पनि खान्न।
खाए
आँखा लाएर के खाइसक्नु गराइछस् र अलक्षिणीले। आँखालाई के बिहानै आँखालाई के अनि बिहा गरेको यत्रो यत्रो वर्ष हुँदा नि एउटा छोराछोरी पनि पाल्न नसक्ने कति थारो हो।
धेरै अलक्षिणे नभन है, थुतुनु सुतुनु फेरि। हामीले किन तैँले जस्तो किन भन्नु न, बिहा गर्नुभन्दा अगाडि बोकेर आएको हो कि कुर्दै
हुन्छ जम्मै तैँ जस्ता
हान्था नगर न,
गर्ने।
बाइफाले हुन्छन् के अरे।
हान्था नगर क्या, खानु त पऱ्यो नि, खानु त पऱ्यो, पेट पाल्नु पर्दैन।
मलाई भोक लागेको छैन बुवा,
भोक नलागे मर गर उता।
हेर आखिरको पल्लो छेउमा त यही बुहारी भनेर कति चाहिँ मैले दुःख गरेँ, नौडाँडा पारी गरेर काम गरेँ, उमेर छन्जेल पैसा कमाइ ल्याएँ, घर बनाएँ, जग्गा किनेँ।
आफू गए हुन्छ नि त नि।
अहिले बुढेसकाल आइसकेपछि अनि हानथापले सक्ने?
त्यही भएर उहिले नै बुद्धि पुऱ्याएर दाइ बुवा ऊ एउटा एउटा तिनवटा छोरालाई एउटा एउटा घर तिनवटा बनाएर राख्नुपर्ने। यो जब एउटा थोत्रो घरमा अनि तिन तिनजना जेठान देउरानी कसरी मिलेर बस्ने?
अनि म बुढोले बढाउनु पढाउनु
के कामै पाप्दै नपाएको यो थारोलाई थाहा हुन्छ के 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 गर्ने भन्ने।
धेरै थारो थारो नभन न, थुतुनो सुतुनो फेरि जेठानी सेठानी भन्दिनँ नि फेरि म।
पऱ्यो, बुहारी बिहे गर्नु पऱ्यो। अनि यतो त सृष्टि गरेर राखेँ मैले।
थारोलाई थारो नभनेर के भन्ने त?
कति नै उसले एउटा छोरी पाएको, कति नै न त छोरा पाएको न त छोरा भइदिएको भए पनि त अलिकति ऊ भनेर सुहाउँछ त।
हामीलाई छोरी भयो नि छोरा भयो नि एउटै हो।
हेरौँ ल
थारो हुन भन्दा छोरी भयो नि छ भन्ने त छ।
हेरौँ ल,
छिटो छिटो चिया पकाएर बुहारी जाऊ।
म त खाना नि खाँदिनँ। आफ्नो बुढा अब अनलाइन आउने बेला भइसक्यो, म त गएँ माथि सुत्न।
कसैको नभएको बुढा यसको बुढा भनेर कोसँग बोल्छ त?
ल हेर, ल हेर, ल हेर, यस्तो यस्तो बुहारी भएपछि ताल,
तेरो आँखाले अलिकति विचार गरेर बोल्ने गर है।
बुढा के काम यसको।
यस्तो बुहारी भएपछि के गर्नु? ल समस्या परिहाल्यो नि बुहारी। तिमी यसो गर नि त, त्यो कुखुराहरू होला बाहिर, त्यो एकछिनको लागि त नानी म समात्छु नि त।
मैलाई देख्नुहुन्छ के बा हजुरले फेरि? ल समात्नु, ल जान्छस् छोरी?
ल
ऊ मान्दिनँ क्या, ज्वरो आए हेर्नु त हन अनि।
म समात्छु। अब त्यो कुखुराहरू त्यो माथि माथि भाटा भाटामा बस्यो होला, त्यसलाई सङ्गटेर बाहिर भाग्यो भने
ए बसे बसे, आफ्नो यहाँ जुन भन्ने सन्तान त कति देखुन्, हप्ता दिन देखुन् त गतिलो केही एक घाँस भात मुखमा परे छैन, केही खाइ छैन, खाए बमिट गरिछ, यहाँ कति मनभरि पिर छ, खालि उसलाई चाहिँ कुखुरा के भयो, गाई के भयो, बाख्रा के भयो, नातिनी के भयो भन्ने कुराको कहिल्यै कुनै दिन मतलब छैन।
हामी खेती किसानीको जागिर भने पनि व्यापार भने त्यही त हो नि।
जेसुकै हुन् जेसुकै होस्, मलाई मतलब छैन, मेरो छोरीभन्दा ठुलो मेरो लागि केही छैन।
अब हामी किसानको त त्यही होइन, भोलि खानु पर्यो, परिवारले खुवाउनु पर्यो, काम गर्नु पर्यो।
परे खाने सक्दैन म। अनुसार मेरो बुढो नि साथैमा भरे घरैको उब्जनले खान पुगेको भयो नि। अब भन्नु लोग्नेलाई कमाउन नगई भए छैन, जब एउटा पाएको छोरीलाई पनि छोडेर किन म तितर पितर गरेर काम गर्न हिँड्ने बिरामी भएको बेला। अनि
नातिनी आऊ आऊ यता आऊ, म एकछिन बस्नु। मम्मीलाई त्यहाँ धन्यवाद गर्नु दिनु पऱ्यो क्या। कुखुरा बाहिर त्यो टाढामा बसेको छ, बाँसमा बसेको छ, बाहिर बाहिर निस्क्यो भने स्यालले खान्छ। भोलि त हामी परिवारले नै बेच्यो भने पैसा आउँछ, काटेर खायो भने खान पाउँछ जहान परिवारले। आऊ त छोरी, नातिनी यता आऊ त, आऊ आऊ आऊ, जाऊ त्यति काम गर बुहारी। ल ल
छोड रे छोरी, छोड के छोरी, छोड रे के, किन यस्तो गर्दैछ? के
भयो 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 भयो, नातिनीलाई नकुट ल, भयो भयो, मै जान्छु ल, मै जान्छु, मै गएर राम्रोसँग हेरेर आउँछु ल।
त्यतिखेर सुकै पराल खाइछ
भने मान्दैन, न्यु पाइएको छ, ल मै जान्छु नि त।
खालि न्यु पा छ रे ती। छोड, मै जान्छु, छोड छोड के
के गर्नु, मै बुढो नगई भएन, जानु पऱ्यो नि, बुहारी मान्दैन।
बा कहाँ हिँड्नु भएको तपाईँ?
बुहारी
कहाँ हिँड्नु भएको तपाईँ?
त्यहाँ कुखुराहरू बाहिर छ, यता सुन न, कुखुरा बाहिर छ, दाना पानी त्यहाँ छैन।
म जान्छु बुवा, छोडिदिनु तपाईँ।
अब के गरी भाग्यो भने बाहिर स्यालले खान्छ, हराउँछ। अब बेचेपछि पैसा आउँछ, नुन तेल खानु हुन्छ।
म गर्छु दाना पानी, म गर्छु, थुन्छु, तपाईँ बस्नु। बुढो मान्छे कहाँ साँझको बेलामा फेरि लड्नु ओर्नु भयो भने।
ल त ल बिस्तारै गएर राम्रोसँग थुनेर आउनु है।
अँ हुन्छ, सधैँ गरिरहेको।
त्यो खोर चाहिँ अलिक बलियोसँग लाउनु है बुहारी। ल ल, फेरि कतियार त गनेर पनि आउनु, फेरि हराउला।
दिनकै गर्न पर्छ, कसले लग्छ र? उही राति तपाईँ उठेर लर चोरेर बेचे मात्रै,
अब हेर
बिहानै बेलुका चाहिँ किन गर्न पर्छ त?
यो बुहारीहरू हान्था भान्था भनेर काम गरेन, खानाले मर्या होला, कोहीमा खोरबार फुत्त उफ्रेर भायो होला, चाहियो नि त।
त्यत्रो बारे है के गरेर ऊ फुत्तो उफ्रेर भाग्ने हो।
यो त्यत्रो बुहारी छ, केही काम गर्दैन।
के रीति भर्खरै कुखुरा मर्छ, भर्खर यत्रो यत्रो बुहारी छ।
कमसे कम भनेको मान्छे त भनेको शब्द त मान्नु परेन, घर परिवार त मिल्नु परेन, मिलाएर खानु परेन।
आफ्नै सन्तान धेरै देख्ने, आफ्नै सन्तान धेरै देख्ने, यही भएर नि आमालाई बेलैमा मर्ने गराएको रहेछ कि।
को हो त हाम्रै होइन? छोरा भयो, छोरा भएपछि बुहारी भयो, बुहारी भएपछि नानी हुन्छ। हेर मेरो बुढी हुनेलाई कति रमझम थियो, म पनि कहाँ गएर मरौँ कुनै भने मान्दैन।
कहाँ गएर मर्ने हो अब, गनगन गर्दा गर्दै काल आउँछ कुन दिन।
म पनि एक दिन
हुन त धर्म गरे पो प्याट्ट मरेर जाने हो, जताबिति पाप गरेको त खै बिस्तारामा बसेर स्याउ स्याउ किरा परेर चिम्टाले निकाल्न पर्ने पो हो कि के हो अब।
अब धर्म नगरेर पाप नगरेर थाहा पाइहाल्छ नि।
केही कुरा त आमालाई नि बेलैमा मर्न बाध्य गराएको त्यही हो, स्वास्नीलाई जताबिति नसर।
मेरो त यत्रो यो टोलको यो गाउँको सबैभन्दा मेरो छोराहरू एकदम जलदर तगडा, बुहारीहरू नि कुन भन्दा कुन कम्ती छैन।
बा खाना बनाएको हो र? बनाऊ तिमीहरूले खाना?
अँ छोरी बिरामी छ, बनाउँछु मैले।
कहाँ भनेर माने छैन बुहारी, माने छैन।
यहाँ बच्चालाई कस्तो भए देख्नुहुन्न?
ए हामीले पनि त्यस्तै गरेरै ठुलो बनाएको हो, कसैको नभएको जस्तो बच्चा।
ठुलो बनाएको
हाम्रो चाहिँ बिरामी हुँदैन थियो, कहिले कहिले अलिअलि त्यो धेर चेपेर राख्दा पनि त्यस्तो हुन्छ।
कति सता थियो मलाई सतार। बिहान भात घिसाएर खाँदा बित्तिकै आँगनमा लिएर तेल लाउन बस्ने, अनि उसको
चौबिसै घन्टा त्यो चेपेर राखेर नि त्यस्तो भएको, काम गर्नको गाह्रोले 24 घन्टा त्यसरी चेपेर राख्छ, हातको विष लागेर त्यस्तो भएको। धेरै चेप्नु पनि हुँदैन। अब मै बनाउँछु नि त खाना, मै छु, केही नगर्ने।
कस्तो गर्छिन् यिनले, बनाउन पर्यो नि। पहिला यिनी
मेरो
घिच्न त सघाउला नि।
म भर्खर भर्खर भित्रेर आउँदाखेरि उनको बच्चा काखमा थियो, त्यति ठुलो भइसकेको बच्चालाई नि बिहानको भात घिसाएर घिचेर मरो, अनि त्यस पछाडि तेल लाउने घाममा, बिहानको घाममा भनेर भने म सर्लक्कै गाना भाँडा धोएर आउने, भाँडा धोएर आउँदासम्म ऊ मजाले सुत्ने, अनि त्यस पछाडि फेरि
हेर बुहारीहरूको
अँ गर्ने जस्तै सेस गर्ने जस्तै।
अनि
अहिले त गर्छस्, झन् ऊ बेलामा गर्थेस्। मैले त कति दुःखले हुर्काइ बढाइ गरेँ, कति दुःखले गरेको छु त त्यो मलाई थाहा छ नि।
बेलुका फेर भएपछि फेरि मेरो त छोरी उठी, म त दुध खुवाउनु पर्यो भनेर टमक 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 गरेर हिँड्ने, अनि मलाई फेरि घाँस काट्न पठाउने, कम्ता गरी के
हो, अहिले त गर्छेस्, त्यो बेलामा झन् गर्थिस् नि, के नगर्नु। मैले कति दुःखले बच्चा खेतीपाती वस्तु भाउ कसरी गरेको छु मलाई मात्रै थाहा छ।
मलाई नयाँ नयाँ हुँदा त चम्दा र रुवाइकी हुन् यिनले, यिनी पापिनी, एक नम्बरको पापिनी।
हेर यो बुहारीहरू हानथापले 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 सके मेरो घर।
उनका ससुरा बुहारी त किरा परेर मर्छन् कि त कुनै
अब म पनि एक दिन अब मेरो बुढी मरेर गयो, अब म पनि मर्छु एक दिन दुनियाँ।
अजम्बरी कहिले छैन, हामी नि मरिन्छ एक दिन।
भने मान्दैन।
अचम्बरी हामी पनि होइन,
बुहारी पनि को भन्दा को कम्ती छैन, एकदम ह्यान्डसम छ। छोरो पनि को भन्दा कम्ती छैन, ह्यान्डसम छ।
हैन त भइन्छ नि।
जग्गा जमिन पनि राम्रो बनाएको छ, यत्रो घर बनाएको छ। अहिले बुहारी आयो, एउटा बुहारीले एउटा भन्नु गऱ्यो भने म गर्दिनँ भन्छ, अर्को बुहारी यो गर न बुहारी भने गर्दिनँ भन्छ, अर्को बुहारी यो गर बन्द गर्दिनँ भन्छ। अब यो भोलि त खानु पऱ्यो होला नि, कसैले दिँदैन।
खाए पोही गरेर कमाउन परिहाल्यो, महिनाको त्यत्रो 20-20 हजार जेठानी भनिकिले हातमा गम्म गम्म घर व्यवहार चलाउनु परेकै छ। यसै उसको छोरछोरीलाई लगाएर त्यस्तो महँगो होस्टेलमा राख्न सकिन्छ? र गर्न पर्यो त दुःख घरमा, जम्मैका कमाइ लिएर सरपेर घर सम्हाल्ने भएपछि त सम्हाल्न पर्यो त।
यस्तो हुन्छ बुहारी, अलिक गहिरीसँग कुरा बुझ के, गहिरी अलिक घमण्ड खरासँग।
बुझ जति बुझ्यो नि उस्तै छ हो, छुट्याइदिए हुन्छ, आफ्नो गरी खाइन्छ। यो अर्थ नपर्छ यो।
सबैजना घरमै बसेर त्यही कुटो कोदालो गऱ्यो भने भोलि हाम्रो सन्तानले प्रगति कहाँ पाउँछ, कसरी गर्छ? कोहीले घर गरेछ, कोही परदेश गरेछ, कोहीले के गरेछ, कोहीले के गरेछ र भएको छ।
यिनीहरूलाई जात्रै छुटिन रहर भए बा, यिनीहरूलाई छुट्याइदिनु क्या, के गरी खाने रहेछन् यस्तो ढङ्गले, यिनीहरूको यस्तो जाँगरले के गरी गरेर खाने रहेछन्। अनि हामी हेरौँला, यिनीहरूलाई छुट्याइदिनु क्या, छुटिन खुब रहर गरे।
तिमी नि निस्क, म पनि निस्किन्छु। कान्छाले रोजेर घर बस्न पाउनु पर्छ, बस्ने कान्छी मजाले।
अँ हो नि, कान्छोको मात्रै घर हुन्छ, कान्छो मात्रै बाउको छोरो हुन्छ,
उही बेलाको चलन अनुसार कान्छाले घर रोजेर
भित्रै कोठा कोठा बाँड्ने बस्ने, आफू आफू गर्ने खाने। ल कसरी गरेर खाने रहेछौ।
यस्ताको के भर,
अहिले मैले सब कुरा गर्दैछु र तिमीहरूलाई खप खप खान सजिलो भयो।
यो बुहारीहरूको कुरा
रात ऐन लुटेर मारेको
छुट्याइदिनु बा, छुट्याइदिनु यिनीहरूलाई, सबैलाई छुट्याइदिनु, आनन्द हुन्छ।
सुन्दा, यो बुहारीहरूको कुरा सुन्दा सुन्दा मेरो दिमागै खाइसक्यो, मलाई टेन्सन नै टेन्सन भइसक्यो।
हिँड छोरी, हामी भित्र जाऊँ।
तर नमानेपछि जसै गर
उठ ल, यो गुन्द्री उठाइदिनु है बा।
म पनि हिँड्छु।
आइज छोरी, यहाँ छोरीलाई एकछिन नै छोड्न मिल्दैन, यो गुन्द्री उठाइदिनु होला। अलिक गिलो गिलो गरेर भात पकाउनु है दिदी, पकाइस् कि पकाइनस् भन्दा पकाए भनेर उ गर्ने होइन, छोरीले खान्न,
ल
त्यस्तो जान्ने मान्छेले त आफै पकाउनु पर्थ्यो,
अलिक गिलो बनाउने।
हेर,
यत्रो बेरसम्म बसिरहने। अनि
ससुरा बाबुलाई के खाने के गर्ने कसरी बस्ने भन्ने चाहिँ छैन कि ओछ्यायो दिनभरि घाममा बस्यो बस्यो बस्यो, बेलुका भएपछि घाम झर्केपछि गुन्द्री उठा बा भन्छ। के खालको बुहारी हो यो? यतातिर बुहारी छ, मैले को भन्दा को भन्दा को भन्दा कम्ती त राखेको थिइनँ नि, खानामा राखेको थिइनँ कि घरमा बस्नु राखेको थिइनँ कि लाउनुमा राखेको थिइनँ कि, जे भने त्यही पुऱ्याइदिएको थिएँ। अब यो सर के हो देख्नु, देखौँ, म पनि देखौँ, मैले पनि थाहा छ 10-8 वर्ष त बाँच्छु न म। अनि यिनका अनि सँगै बसेर खाएको र भिन्न बसेर खाएको पाइन्। मैले त यो दुःख पारेर त सृष्टि गरेर बसेँ मान्छे म त। मसँग त धेरै कुराहरू छ, म त भोग्या पनि छु, परेर काम पनि गरेको छु, अरूलाई पनि काम सिकाएको छु, आफूले नै गरेको छु। त्यत्रो गर्दा गर्दा पनि बुहारी नमानेपछि म चाहिँ सक्दिनँ, म पनि हिँडेँ। अब बुहारीहरू भने मान्दैन। मेरो त गाउँमा दाजुभाइ छ, दाजुभाइले खाना दिन्छ त्यही खान्छु, बेलुका आउँछु म घर छ सुत्छु। यो बुहारी खान भने मलाई घोर्किया होला, अब मेरो मासु खान्छु भनेर चाहिँ बुहारी त्यो भने नमाने होला। मलाई त केही पिर छैन, म त हिँडेँ दाजुभाइ घर। ए उज्यालो भइसकेको छ त कति चाँडो, ए झलमल्ल उज्यालो। ए बुहारी ल उज्यालो भइसकेछ।
हजुर बुवा आउँदैछु,
सबैको अब मेला पात घाँस दाउरा बस्तुलाई कुहो पानी खाएर हिँडिसक्यो। हाम्रो बुहारीहरू कहाँ गएको? ए बुहारी
म चिया बनाउँछु नि बुवा, कि के गरौँ, कि म गोठो जाऊँ?
ल अब सबैजना होइन बाटोतिर ऊ दाउरा घाँस दाउरा भारी ल्याएर घाँस ल्याएछ, बस्तुलाई खोले पानी दिएछ, रमाइलो गरेछ। हाम्रो चाहिँ यतिखेरसम्म सुतिरहेको। ल
म गोठा जाऊँ त, गाईलाई घाँसहरू कुरो गरेर आउँछु।
अब यसो गर, तिनवटा बुहारी छ, तिनवटा बुहारीले एउटा एउटा काम गरौँ।
अँ तिनीहरू दुईजनालाई भाँडा खानाहरू बनाउन लाउनु, म गोठा गएँ है त।
यस्तो यस्तो गराउने 4 बजे यो झिसमिसे अँधेरोमा रातभरि छोरीले सुत्न दिए होइन।
त्यो गुन्द्री पनि यहीँको यहीँ छोटेछ रातभरि।
ल
लग्न अब तपाईँहरूको हात भाँचे थियो, मेरो छोरी नसक्ने।
यसको थुतुनो त बिहान बिहानै उठेर हेर न बोले कि थुतुनो, त्यो थुतुनो च्यातेर कानतिर पुऱ्याइनु पर्ने के बा।
रातभरि छोरी बिरामी भएर मलाई सुत्नै दिए होइन।
बिहान बिहानै उठेर कस्तो अशुभ बोलेको त उज्यालो हुन
खोइ बा मलाई पैसा ल्याउनु त, हस्पिटल लिएर जान्छु छोरीलाई, उता धामीकोमा लएर फुकेर पनि ल्याउँछु ल्याउनु।
ऊ बुढासँग माग्ने।
अर्को बुहारी खोज, अर्को बुहारी।
म गोठा गएँ है त बा, यिनीहरूलाई के के गर्नुपर्छ गरौँ।
ल ल एउटा काम गर्नु पर्यो। ए बुहारी
यति झिसमिसेमा गोठा जाँदा
गाईलाई कुरो
हेर यतातिर उठाएन क्या यो बुहारी?
लग्ला बाघले घिच्टाएर।
अब बाघले लग्यो भने मैला लान्छ नि, तिमीहरूलाई त लग्यो भने लान्छ, लग्यो भने मैला लगाउँछ।
आऊ बाहिर काम गरेर सबैजना उज्यालो भएर झिलिमिली भएर काम गर्नु गइसक्छ।
कस्तो रहेछ हो, कस्तो सपना देखिरहेको छ।
ल ल ल, आँखा मिच्दै पो आउँछ यो बुहारी त।
अनि तिमी फेरि साडी नै लाएर सुते कि?
मेरो खुसी नि साडी लाएर सुते पनि, कुर्तो लाएर सुते पनि के भयो के त्यो खोइ त उज्यालो
बाने ए बाने,
हेर,
त्यति राम्रो भएको छैन।
रातभरि तिमी त कहीँ जान्छौ क्या हो?
एउटा बुहारी गोठामा गयो, एउटा बुहारी।
यसले बिहान बिहानै खालि जहिले बिहान बिहान के कुरा गर्छ हो?
ल
अनि त साडी लाएर चाहिँ को सुत्छ?
तिमी खाना पकाऊ, ल खाना पकाऊ।
ए बा उठ्न नभई खाना फेरि दैलो पोता भन्नु कै पहिला, दैलो लिप्न भन्नु दैलो।
बुहारी बुहारी, अब तिमी दैलो लिप, दैलो लिपिसकेपछि चोखो पानी लिन जाऊ, चोखो पानी ल्याएर यहाँ बहिनीलाई चिया पकाऊ।
पहिला दैलो पानी ल्याएर,
तिनवटा भयो,
त्यो गर्नु पर्यो।
तिनवटा भयो क्या, अर्को पनि कति
पहिला पानी ल्याएर अनि दैलो लिप्ने हो। अब सासूको चलन मान्ने हो भने अब यो
खुबैले गर्नेको ढङ्ग एक रुपियाँको छैन, त्यही सासु बन्न नखोज। तिनवटा भयो क्या, अर्को पनि काम छ कि अझै अझै भन्नु ल, अझै अराउनु नि त।
काम त कति छ कति छ, अब त्यो 20वटा रे गर्नु पर्यो नि त, आफ्नो घरमा कसले गर्ने नगरेर।
मेरो 20वटा हात छ, सक्दिनँ म।
लाएर सक्दिनँ भन्ने हुन्छ? मुखले सक्दिनँ भन्दाखेरि पेटले पनि सक्दिनँ भने त राम्रो हो।
मेरो त घाँस काट्ने काम हो, म त घाँस काट्न हिँडेँ। ऊ के अरे नाम्रो डोको उता त्यो गोठमै छ। मैले फेरि फेरि काम गर्नुपर्ने जेठी बुहारी खोइ,
त कान्छी बुहारी होस् कि तैँले दैलो लिप्न जरुरी छ। हामीले लिपेर तेरो खुट्टा भाँचिनाले टेक्न हुन्न, बुद्धि छ कि छैन?
म सक्दिनँ।
ल हेर हेर,
छाडा छाडा एक नम्बर कि छाडा आइमै ढाका नबसेकी फाटा छोडेको गोरु जस्ती।
एउटा बुहारीमा बच्चा काखी च्याएर बसेको छ, बिरामी ज्वरो आयो भनेको छ।
ल बा म त उता फुक्न पनि छ, म चाहिँ गएँ अब भात पकाएर राख्न भन्नु होला, खाना आउँछौँ। ल आइज छोरी,
होइन सबैजना निस्केपछि घरको काम कसले गर्छ भने के?
जोसुकैले गरोस् बा, मलाई किचकिच नगर्नु, यो बच्चा बिरामी छ, यसरी सातो गयो झन् सातो फालिदिने काम नगर्नु।
हेर हेर, एउटा बुहारी त एउटा बुहारी त आएर मिलेर काम गर्नुपर्छ नि, तिनटै बुहारी निस्किन्छ भए म बुढोलाई हान्थाम गरेँ अनि गरे के भएको के भने के कसले गर्छ? हेर यहाँ, अनि के भएको बुहारीहरूको काम गर्दाखेरि पनि घर भन्न मान्दैन, छोराहरूको घरतिर घरमा छैन विदेश गएको छ भने मान्दैन। अब हेर बुहारी हो, तिमीहरूलाई बाहिर छोराहरू बोलाएर ल्याएर तिमीहरूलाई बरु भित्ता राखिदिएर एक्लै बस्छु म पनि, तिमीहरूलाई एक्लै राख्छु, म नि एक्लै बस्छु, म पनि यसै भएन उसै भएन, म नि अर्को बुढी ल्याएर बस्छु। यी बुहारी भने मान्दैन मलाई, मलाई तातो पानी चाहियो, नुहाउनु पर्यो, खानु पर्यो, चिया चाहियो भने मान्दैन। उहाँ छोराहरू विदेशबाट फोन गरेर घरमा तिन तिनवटा बुहारी छ, बुहारीले गर्छ भन्छ। यहाँ बुहारी चाहिँ कहाँ लोनो बुहारी एउटा काम त गर त, धेरै नगरे पनि एउटा चाहिँ घाँस काट्नु जाऊ, एउटा गोठतिर जाऊ, एउटा भात पकाऊ भन्दाखेरि नमान्ने। अब छोरा डाकेर तिमीहरूलाई सबलाई एक एक भिन्दा राखिदिन्छु म, एक एक यसै भएन उसो। अब बुहारी घर आउँदाखेरि लोनो बुहारी भन्दा त मलाई चिया पानी दिँदैन, अब छोरो आइसकेपछि मलाई दिन्छ, मलाई खुवाउँछ, खुवाउँदैन। अब म पनि एउटा केटी बिहे गरेर म छुट्टै हाई गरी बस्छु, यसै भएन उसै भएन, मान्छ यिनीहरू। अब बुढेसकालमा बिहा नगरी भएन। पहिला पनि मैले यत्रो यत्रो घर चलाएर बसेको, अहिले बुहारी भएर मलाई हान्दा नदिने, पख मैले जानु छ। अब एउटा बिहे नगरी त हुँदै भएन,